नमस्कार सबैजनालाई, म सिर्जना अर्याल, नेपाल पत्रकार महासँघको आसन्न निर्वाचनमा महिला सचिवको उम्मेदवार छु, खुल्ला महिला सचिव। र यतिखेर भोलिसम्मको लागि, भोलि 25 गते हो, म नेपाल पत्रकार महासँघको केन्द्रीय सदस्य पनि हुँ। मेरो घर चितवन हो। म चितवनबाट नै पत्रकारिता सुरुवात गरेँ, 2060 सालदेखि गरेको र अहिलेसम्म निरन्तर रूपमा लागिरहेको पनि छु। नेपाल पत्रकार महासङ्घलाई सबैको महासङ्घ एउटा अभिभावक संस्था बनाउनको लागि नेतृत्व तहमा नै पुग्न पाए केही गर्न सकिन्छ भन्ने हेतुले मैले अहिले उम्मेदवारी दिएको छु महिला सचिवमा, होइन। र धेरै किसिमका पत्रकारका समस्याहरू छन्, चुनौतीहरू छन्, होइन। र अहिले त झन् हामी कोभिडको मारमा छौँ। मिडिया त्यसै गरी सञ्चारकर्मीलाई कसरी यो पेसामा टिकाइरहने भन्ने विषयमा लगायत सञ्चार क्षेत्रमा लैङ्गिक मैत्री वातावरण, होइन, को साथसाथै विश्वसनीयता, सबैभन्दा ठुलो कुरो भनेको विश्वसनीयता हो। हामी हाम्रा मिडियालाई कसरी विश्वसनीय बनाउन सक्छौँ भन्ने विषय लगायत धेरै किसिमका एजेन्डाहरू छन्, होइन।
जस्तो यहाँ हजुर,
मेरो काम गराइले पनि यहाँहरूले धेरै नै थाहा पाउन सक्नुहुन्छ सिर्जना अर्यालले के गरिरहेछ, के गरिरहेको थियो।
जस्तो यहाँ पत्रकार महासङ्घ केन्द्रको सचिवको रूपमा महिलाको हिसाबबाट उठिरहनु भएको छ भने यति बेला महिला पत्रकारहरूका एजेन्डाहरू के के लिएर उठ्नु भएको छ?
धेरै मैले अघि पनि भनिसकेँ, समावेशीका कुरा पनि हाम्रा मुद्दा हुन्। संविधानमा नै हामीले 33% होइन को जुन प्रावधान राखेका छौँ र पत्रकारिता क्षेत्रमा पनि त्यो हुनपर्छ भन्दा भन्दै पनि अझै पनि त्यति त्यो अनुपातमा हामी आउन सकेका छैनौँ। निरन्तरता दिनु एकदमै समस्या छ। महिला पत्रकारहरूले यो पेसामा पत्रकारलाई नै टिकाइरहन गाह्रो छ भने त्यसको मारमा झन् महिला पत्रकारहरू अवश्य पनि हुनुहुन्छ र धेरै किसिमका प्रभाव पर्छ। यो समाज हो, होइन, सङ्क्रमणकालीन अवस्थामा हामी छौँ। यो समाज महिला पत्रकारलाई हरेक कुराबाट छुट भन्ने हुँदैन। यो समाजमा रहेको हरेक तत्त्वहरूसँग नै हामी झेलिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि समग्रमा जब हामी त्यहाँ हाम्रो उपस्थिति हुन्छ त्यो विषयमा हामी बोल्ने नै छौँ। र अहिले पनि यो म यही भन्न चाहन्छु, सबैलाई जानकारी पनि दिन चाहन्छु, जब हामी यो कार्य समितिमा आयौँ, केन्द्रीय समितिमा आयौँ, होइन, हामी जम्मा 4 जना महिला आउन सक्ने विशेषाधिकारको रूपमा, आरक्षणको रूपमा थियौँ। तर यो कार्यकालमा हामी 10 जना महिला त स्वतः नै आउन सक्छौँ, विधानत नै हामी 10 जना महिला यो एक लेखा समिति सदस्य एक गरिकन हामी आउन सक्छौँ। त्यो एउटा प्रावधान हामीले ल्यायौँ। यसले गर्दा हाम्रो भाइ सबै किसिमको फेरि त्यहाँ क्लस्टरहरू महिलाभित्र पनि धेरै किसिमका जनजाति, दलित, मधेसी, सबै मधेसी होइन, सबै किसिमलाई हामीले अटाउने वातावरण गरेका छौँ। त्यसले गर्दाखेरि भोलिका दिनमा पत्रकारितामा सबैको, नेपाल त एउटा बहुभाषी, बहुसांस्कृतिक, होइन, बहुधार्मिक सबै किसिमको सानो भूमि हो नि त, सबै किसिम मिलेर बसेका सहिष्णु व्यवहारमा रहेका छौँ भने हामी त्यो पक्कै पनि गर्नेछौँ। पत्रकारिता एउटा समाजको आँखा पनि हो, होइन। यो क्षेत्रमा परिवर्तन आयो, यो क्षेत्रमा हामी समावेशी त्यो ठाउँमा पुग्यौँ भने समग्र ठाउँ नै समावेशी हुनलाई सहज पुग्छ र हामीले अरूको बारेमा कलम उठाइ, हामीले औलो उठाइरहँदाखेरि हाम्रो बारेमा पनि हामीले के गर्नुपर्छ भन्ने लागेर नै हामीले यो प्रयास पनि गरेका छौँ। अझ समावेशी बनाउने र महिलाका धेरै महिला पत्रकारका सबै पत्रकारहरूको समस्या छ, सबै समस्या फेरि म समाधान गर्न सक्छु त भन्दिनँ, तर सबै मिल्यौँ, हाम्रो टिम, सबै टिम पनि छ, हाम्रो एजेन्डाहरू पनि छन्, सार्वजनिक पनि भएका छन्। हामी त्यो अनुसार काम गर्नेछौँ र धेरैलाई थाहा छ म चितवनमा बसेर पत्रकारिता गरिसकेँ, सिर्जना अर्याल कस्तो व्यक्ति हो, के गरेर कुन पृष्ठभूमिबाट आएको र के गरिरहेछ भन्ने कुरा सबैलाई थाहा छ। त्यसकारण म पुनः फेरि यो हामी एकदमै अन्तिम क्षणमा छौँ, सबैलाई अमूल्य मतको लागि म आह्वान आग्रह पनि गर्छु र मेरो तपाईँको मतलाई खेर जान दिने छैन, त्यो प्रतिबद्धता पनि जाहेर गर्छु। धन्यवाद।